नमस्कार, म अर्जुन गेवाली। चैत्र 25 गतेको राजतन्त्र पुनर्स्थापना आन्दोलनको सन्दर्भमा गिरफ्तारीमा परेका जो राजनीतिक व्यक्तिहरू थिए तिनीहरूमाथि सरकारले गरेको रवैया अराजनीतिक छ। विचारमा मतभिन्नता हुन सक्छ, किनभने यस प्रकारको आन्दोलन पहिलो होइन। 36 सालमा जनमत सङ्ग्रहको सन्दर्भमा पनि यो देशमा त्यो किसिमको आन्दोलन भएको थियो। 7 सालमा होस् या 46 सालमा र 62 63मा, तर राजनीतिक बन्दीहरूमाथि त्यही किसिमको राजनीतिक व्यवहार त्यति बेला गरिएको थियो र अहिले सरकारले जुन खालको व्यवहार गरेको छ त्यो अराजनीतिक व्यवहार चाहिँ गरेको छ। जस्तो अदालत परिसरमा बयानको लागि लैजाँदा राष्ट्रिय प्रजातन्त्र पार्टीका उपाध्यक्ष रबिन्द्र मिश्र लगायत जुन नेतृत्वमाथि हतकडी प्रयोग गरियो त्यो राजनीतिक रूपमा त्यसलाई सभ्य समाजमा राजनीतिक व्यवहार मान्न सकिँदैन र सरकारले यो एउटा उदण्डता त्यहाँनिर प्रदर्शन गरेको छ र आफ्नो विगतको इतिहास पनि सरकारले बिर्सेको छ। र सत्ता र शक्तिको आडमा, होइन, सत्ता र शक्तिको आडमा त्यो सत्ता र शक्ति सधैँ रहँदैन। सत्ता र शक्ति भनेको के भन्दाखेरि परिवर्तन भइरहन्छ र भोलिका दिनमा त्यो सत्ता र शक्ति अर्को शक्तिमा पनि स्थानान्तरण हुन सक्छ। र जुन व्यवहार सरकारले गर्यो त्यो व्यवहार पूर्वाग्रही व्यवहार सरकारको देखिन्छ, किनभने त्यो राजनीतिक व्यवहार सरकारको देखिँदैन। र 15 गतेको जो हिंसा हो त्यो हिंसा मचाउनमा सरकार नै जिम्मेवार छ, किनभने जुन घरमा आन्दोलनकारीहरूले तोडफोड गरे त्यो घरका घर मालिकले नै, तपाईँले अहिले सार्वजनिक रूपमा भिडियोहरू हेर्न सक्नुहुन्छ, किनभने अहिलेको युग हिजोको जस्तो डिप स्टेट र पश्चिमा मिसनरीका मिडियाको अथवा जर्ज सोरोसको ओपन सोसाइटी फाउन्डेसनका मिडियाको नियन्त्रित सूचना र सञ्चारको युग होइन। अहिलेको युग डिजिटलाइज भइसकेको युग भएको हुनाले सूचनालाई निश्चित सञ्चार मिडियाहरूले मात्रै नियन्त्रण र कैद गर्न सक्दैन। त्यो आम जनताको बिचमा के भन्दा सूचना चाहिँ पुगिसकेको हुन्छ, किन सामाजिक सञ्जाल छ, इन्स्टाग्राम छ, आफ्ना युट्युबहरू छन्, विभिन्न च्यानलबाट गइसकेको हुन्छ र त्यो सार्वजनिक भइसकेको विषय हो। त्यसले अब आन्दोलन जो थियो, प्रधानमन्त्रीजीले जो अभिव्यक्ति दिनुभएको थियो 15 गतेभन्दा पूर्व, 15,000 जति भृकुटी मण्डपतिर होलान्, अब 10-15 हजार यतातिर होलान्, त्यस्ता हुन्छन् जान्छन् भनेर हल्का रूपमा उहाँले लिनुभएको थियो, किनभने यो त प्रधानमन्त्रीको अभिव्यक्ति तपाईँहरूले चाहिँ हेर्न सक्नुहुन्छ। त्यो तपाईँको 15 गतेको जो तिनकुनेमा भयो त्यो भागवत पाठ त थिएन, त्यो पुनर्वाचन त थिएन, होइन, त्यो कुनै वेदका ऋचा पाठ गर्ने सभा त थिएन, त्यो अहिलेको सत्तासँग विमति राख्नेहरूले गरेको सभा थियो, होइन। र त्यो स्वाभाविक रूपमा आन्दोलनकारीहरूले गरेको एउटा सभा थियो र त्यसलाई सरकारले त्यही किसिमले सचेतता अपनाउनु पर्थ्यो। त्यो सचेतता नअपनाउनु सरकारको आफ्नो कमजोरी हो र त्यसैले यसमा जुन किसिमले आन्दोलनमा आबद्ध रहेका नेतृत्वमाथि सरकारले गिरफ्तार गरेर उनीहरूलाई हतकडी लगाएर जो अदालतमा उपस्थित गराउने कार्य गर्यो त्यो नितान्त गैर राजनीतिक छ। र उक्त घटना चैत 15 गतेको घटना त्यो सरकारको रवैयाकै कारण भएको र त्यसको जिम्मेवारी सरकारले लिनुपर्छ, किनभने सार्वजनिक रूपमा जस्तो कसैको निजी घरमा प्रहरीले पस्ने आदेश कसले दियो? त्यो सरकारकै आदेशबाट पस्यो होला, सरकारले नै जिम्मेवारी लिनुपर्छ त्यसको। त्यहाँबाट जस्तो 2008मै, सन् 2008मै, अब आजभन्दा 16 वर्ष पहिला म्याद गुज्रिएको टियर ग्यास प्रयोग गर्ने अधिकार सरकारले कसले दियो, होइन? र आजभन्दा 8 वर्ष पहिला म्याद गुज्रिएको टियर ग्यास प्रयोगलाई मानवीय दृष्टिकोणले कुन रूपले हेर्ने?
तर यस विषयमा डिप स्टेट र विशेष त जर्ज सोरोसको ओपन सोसाइटी फाउन्डेसनबाट चलेका यहाँका प्रायोजित मिडियाहरू जस्तो कृत्य नागरिकता प्रकरणमा गिरफ्तारीमा परेका कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियाको मिडिया र त्यस्ता मिडियाबाट उत्पादितहरू जस्तो जर्ज सोरोसको ओपन सोसाइटी फाउन्डेसनबाट चलेको हिमाल मिडिया र यस खालका प्रशिक्षित पत्रकारहरू, फन्डिङ बुद्धिजीवी र कथित डिप स्टेटसँग जोडिएका मानवाधिकार कर्मीहरू यो विषयमा बोल्दैन। जस्तो अहिले सबैभन्दा बढी त्यो आन्दोलन राजतन्त्र पुनर्स्थापना संयोजन समितिको नेतृत्व जो नवराज सुवेदीले गर्नुभएको छ उहाँले गर्नुभएको थियो, त्यो राजा ज्ञानेन्द्रले गरेको होइन, तर पश्चिमा फन्डिङहरूले राजा ज्ञानेन्द्रमाथि लक्षित गरिरहेका छन् र प्रायोजित रूपमा कस्ता पात्रहरू उत्रिएका छन् भने जस्तो विगतमा चर्चको फन्डबाट टेलिभिजन कार्यक्रम चलाउने नेपाली कङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्मा, चर्च र पश्चिमाहरूको फन्डबाट मानवाधिकार शान्ति समाजको नाममा पहेँलो वस्त्रधारी जस्तो कृष्ण पहाडी, तपाईँले हेर्नुहोस् इन्डो पश्चिमा मिसनरीसँग जोडिएका पात्रहरू अत्यन्त आक्रामक रूपमा देखिन्छन्, किनभने उनीहरूको यो अन्त्य अन्त्य जस्तो भारतमा जर्ज सोरोसको ओपन सोसाइटी फाउन्डेसनले लगानी लगाएका मिडियाहरूमाथि कारवाही प्रारम्भ भइसकेको छ र त्यस्तै त्यही जर्ज सोरोसको ओपन सोसाइटी फाउन्डेसनले लगानी लगाएका यहाँका मिडिया र त्यससँग सम्बन्धित पत्रकार र फन्डिङ बुद्धिजीवीहरू पनि यस किसिमले प्रस्तुत भएका छन्। त्यसो हो भने टुँडी खेलमा मार्क्स, लेनिन, माओ र स्टालिनका फोटा राखेर कार्यक्रम गर्नेहरूलाई अब त्यसको जिम्मेवारी जुन जुन ठाउँमा मार्क्स, लेनिन, माओ, स्टालिन र किम इल सुङका फोटाहरू पुजिन्छन् त्यही ठाउँको शासकले लिनुपर्ने हो त्यसको जिम्मेवारी, या त्यो मञ्चमा उपस्थित भएका आन्दोलन सम्बन्धित नेतृत्वले लिनुपर्ने हो, अथवा जस्तो कङ्ग्रेसको उसले राख्छ, उसले नेपाल त चिन्दैन, उसले चिन्ने भनेको त अब भारतको महात्मा गान्धी, जयप्रकाश नारायण, होइन अब्राहम लिङ्कन हो। जुन तस्बिरहरू राखेर कङ्ग्रेसले गर्छ त्यसको जिम्मेवारी उनीहरूले लिनुपर्ने हो। यस प्रकारको गैर जिम्मेवार अभिव्यक्ति विशेष त आफूलाई राज्यको चौथो अङ्ग भन्ने मिडिया, त्यसका फन्डिङ बुद्धिजीवीहरू र प्रायोजित जेलेन्स्की मोडलका लिडरहरू, मैले भने नि जो जेलेन्स्की जसरी युक्रेनमा जेलेन्स्की खडा गर्नका निमित्त डिप स्टेट मिडियाहरूले प्रायोजित नेतृत्व तयार गरेको थियो, नेपालमा तिनै जेलेन्स्कीहरू सबैभन्दा आक्रामक छन्। चाहे काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह हुन्, चाहे नेपाली कङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्मा हुन्, चाहे मानवाधिकार शान्ति समाजका अध्यक्ष कृष्ण पहाडीहरू हुन् अथवा कृष्ण खनालहरू हुन् अथवा यस खालका फन्डिङहरू हुन्, जो जेलेन्स्की मोडलका फन्डिङहरू सबैभन्दा आक्रामक रूपमा प्रस्तुत भएका छन्। र यो यिनीहरूको करिब करिब नेपालीमा उखान छ, कमिलाको उग्लने बेलामा पखेटा आउँछ, यो अन्तिम अवस्था हो। किनभने यिनीहरूको मालिक जो अमेरिकन डिप स्टेट हो त्यसलाई व्हाइट हाउसमा ट्रम्पले नै ताला लगाइदिएका छन्। र यो भारतसँग जोडिएको रको जो डिप स्टेट कनेक्सन र सिआइए कनेक्सन हो त्यो पनि यति बेला धरापमा परेको छ। युएसएआइडीको अनुदान रोकिनेदेखि अहिले जो जर्ज सोरोसको ओपन सोसाइटी फाउन्डेसनसँग जोडिएका मिडिया र तपाईँको चाहिँ पत्रकार आवरणका पात्रहरूलाई जो भारतमा कारवाही प्रक्रिया अगाडि बढाइएको छ, भारतीय विदेश मन्त्री एस जयशङ्करले यस कारवाही प्रक्रिया अगाडि बढाएको घोषणा गरिसक्नु भएको छ। यो अवस्थामा अन्तिम रोदन हो यो डिप स्टेट मिसनरीसँग जोडिएका यहाँका कथित मानवाधिकार कर्मी, फन्डिङ पत्रकार र बुद्धिजीवीहरूको रोदन। यसलाई यसरी हेर्नुपर्ने हुन्छ। जस्तो गिरफ्तारीका क्रममा केही नेताहरू गिरफ्तारीमा पर्नुभयो, तर दुर्गा प्रसाईजी गिरफ्तारीमा पर्नुभएको छैन। अब यो कति सत्य हो कति असत्य हो त्यो पुष्टि हुन बाँकी छ। अब स्वाभाविक रूपमा दुर्गा प्रसाईजीको भारतसँगको सम्बन्ध काहीँ न काहीँ छ, त्यो मात्रै होइन, जस्तो अब धवलजीहरूको पनि त्यस्तो खालको सम्बन्ध होला, अन्य नेतृत्वहरूको पनि त्यो खालको सम्बन्ध चाहिँ होला। अब त्यसलाई अस्वाभाविक रूपमा लिन सकिँदैन, राजनीतिक सम्बन्ध हुन सक्छ। अब जस्तो दुर्गाजीलाई गिरफ्तारी गर्न नसकेर गिरफ्तारी नगरेको त होइन होला पक्कै पनि, होइन, किनभने राज्यको यत्रो निकाय छ, राज्य सत्ताको यति ठुलो निकाय छ, अनि उहाँलाई पक्कै पनि गिरफ्तारी गर्न नसकेर छोडेको त होइन। त्यसभित्रका केही रहस्यमय घटनाक्रम पनि होलान्, किनभने दुर्गाजीलाई सबैभन्दा अब दुर्गाजीको विषयमा जानकार त प्रचण्ड र ओलीजी नै हुनुहुन्छ, उहाँहरू जति जानकार त अरू त कोही पनि छैन। र अहिलेको यो घटना जो 15 गते जो घटना भयो, जो प्रधानमन्त्रीजीले त्योभन्दा पहिला हल्का फुल्का अभिव्यक्ति दिनुभयो, त्यसको परिणाम पनि हो। यसको जिम्मेवारी राज्य सत्ता र सरकारले लिनुपर्छ। जसरी दरबार हत्याकाण्डको जिम्मा पनि तत्कालीन राज्य सत्ता र सरकारले लिनुपर्छ, किनभने जिम्मेवार निकायमा बसिसकेपछि राज्य सत्ता सञ्चालन गर्नेहरूले त्यसको जिम्मेवारी पनि वहन गर्न सक्नुपर्छ। कसैलाई दानवीकरण गरेर कसैलाई राक्षसीकरण गरेर त्यसबाट उम्कन चाहिँ पाइँदैन। यो ठिक 15 गतेको घटना हैन, कसैलाई दानवीकरण गरेर सरकार जो चोखिने प्रयत्न गरेको छ त्यसको मूल्य भावी दिनमा, किनभने सत्ता सधैँ एउटै शक्ति र व्यक्तिको हातमा रहिरहँदैन, त्यो परिवर्तन भइरहन्छ र त्यो अवस्थामा यसको मूल्य उहाँहरूले चुकाउनु पर्ने चाहिँ देखिन्छ। अब अहिले रह्यो जस्तो विशेष त अब यो आन्दोलन त के भन्दा राजतन्त्र पुनर्स्थापना संयोजन समितिले गरेको छ, त्यसको नेतृत्व नवराज सुवेदीजीले गर्नुभएको छ हैन, त्यसको एउटा समिति चाहिँ के भन्दा सार्वजनिक भएको छ हैन, आन्दोलन प्रारम्भ भएको छ। उनीहरूको उद्देश्य होला राजतन्त्र पुनर्स्थापना, तर यसको राजासँग के सम्बन्ध छ हैन? त्यो त उहाँहरूको एउटा स्वतन्त्र हैन, स्वतन्त्र उहाँहरूको धारणा हो। हैन, जस्तो यहाँ माओवादी हिंसा प्रारम्भ भयो, माओको देश चीनसँग त्यसको के सम्बन्ध थियो हैन? चीनसँग त्यसको त कुनै पनि सम्बन्ध थिएन नि। माओवादी हिंसा त प्रारम्भ भयो। जस्तो यहाँ कङ्ग्रेसले 46 सालमा आन्दोलन प्रारम्भ गर्यो, जस्तो 62-63 को आन्दोलनको नेतृत्व लियो, गान्धीको फोटो बोक्ने कङ्ग्रेसको, त्यसको जिम्मेवार त गान्धीले त होइन नि त लिने त, अथवा गान्धीले मान्नेहरूले त जिम्मेवार त होइन, सम्बन्धित नेतृत्वले जिम्मेवारी लिनेवाला होइन। त्यसले यो जुन खालको अभिव्यक्ति डिप स्टेटका मिडिया र विशेष त अहिले अमेरिकन युथ काउन्सिलसँग जोडिएकाहरू यसमा सबैभन्दा बढी उनीहरू राजा ज्ञानेन्द्रप्रति आक्रामक छन् र यसको उनीहरूले निशाना राजाप्रति देखाउनुको अर्थ के हो भन्दा यिनीहरू अन्तिम लडाइँ चाहिँ लडिरहेका छन्, किनभने यिनीहरूको अन्त्येष्टि निकै नजिक नजिक छ र यिनीहरू सबैभन्दा बढी राजासँग तर्सिरहेका छन्। किन तर्सिरहेका छन् भने यिनीहरूको सेन्टर अमेरिकामा पनि बन्द भइसकेको छ र यिनीहरूको भारतमा पनि धेरै खेल्ने ठाउँ छैन र यो आन्दोलनको राप्रतापले यिनीहरूको अन्त्येष्टि यिनीहरूले के भन्दा आफ्नो अन्त्येष्टि देखेका छन्, आफ्नो समाप्ति देखेका छन्। त्यसकारण जब कुनै पनि सत्ता र शासकहरूको समाप्तिको दिशा निकट आउँछ, ऊ बढी आक्रामक भएको हुन्छ र त्यस खालका पात्रहरू बढी आक्रामक देखिन्छन् र यो आक्रामकता त्यही किसिमको आक्रामकता हो, चाहे त्यो माओवादी हिंसाका पक्षधरहरूको होस् या त्योभन्दा बाहिर रहेका पङ्क्तिहरूको। त्यसैले यो अवस्थाबाट हामीले हेर्नु। अब यति आन्दोलन कति बेला प्रारम्भ भएको छ हैन, आन्दोलन कति बेला प्रारम्भ भएको छ भने भू राजनीतिक रूपमा हिजो जुन शक्तिले 46 सालको आन्दोलनलाई सहयोग गर्यो, जुन शक्तिले 36 सालको जनमत सङ्ग्रहमा भूमिका खेल्यो, जुन शक्ति केन्द्रले 62-63 को आन्दोलनलाई अन्तर्राष्ट्रिय रूपमा सहयोग गर्यो, त्यो शक्ति केन्द्र अहिले छैन। जस्तो 36मा भूमिका निभाउने भारतमा त्यति बेला कङ्ग्रेस इन्दिरा गान्धीको सत्ता थियो। बीपी कोइराला फर्केर आइसकेपछि जुन जनमत सङ्ग्रह भयो सोसलिस्टसँगको अन्तर्विरोधका कारण त्यो जनमत सङ्ग्रहमा इन्दिरा गान्धीले पञ्चायतलाई सहयोग गरेकी थिइन्। किनभने इतिहासमा जे हो त्यो कुरा, किनभने प्रधानमन्त्री सूर्यबहादुर थापा हुनुहुन्थ्यो, अब उहाँका छोरा सुनिल थापा त अहिले नेपाली कङ्ग्रेसको केन्द्रीय सदस्य हुनुहुन्छ, राष्ट्रपतिको सल्लाहकार हुनुहुन्छ। बीपी फर्केर आउँदा बीपीलाई फाँसी माग्ने सूर्यबहादुरजी हो। यो पनि नयाँ पुस्तालाई कति याद छ। अब त्यो नयाँ पुस्ताले चाहिँ हेर्का त्यो इन्दिरा गान्धीको शासनकाल थियो र बीपीको सोसलिस्टसँगको सम्बन्धको कारण 36को जन्म सङ्ग्रह भारतले अब सोसलिस्ट भन्दा उनीहरूले नेपालमा सोसलिस्टसँग भारतको सोसलिस्टसँग सम्बन्ध रहेको, जस्तो किन भन्दा बीपी त अब सोसलिस्टको संस्थापक सदस्य पनि हुनुहुन्थ्यो, 36 जना संस्थापक सदस्यमध्ये जयप्रकाश नारायणको पार्टीको त्यो सोसलिस्टसँग जोडिएको सङ्गठन अथवा नेतृत्व, जस्तो बीपी जस्तो नेतृत्व नेपालको सत्तामा आउनु भारतको लागि पनि र भारतको त्यति बेलाको सत्तामा रहेकै इन्दिरा गान्धीको लागि पनि के भन्दा उनले देशलाई असुरक्षित महसुस गरेको हुनाले त्यो समयमा उनले पञ्चायतलाई सहयोग गर्ने। यो होइन कि पञ्चायतप्रति उनको बढी लगाव भएर अथवा नेपालको राजतन्त्रप्रति लगाव भएर चाहिँ उनले गरेको सहयोग होइन। कहिलेकाहीँ के हुन्छ भन्दा यो जस्तो पर्सनल कन्फ्रन्टेसनमा पनि तेस्रो शक्तिलाई त्यसले फाइदा पुर्याएको हुन्छ। 36को घटनालाई त्यसरी हेर्न सकिन्छ। जस्तो 46को घटना के हो भने 46मा इन्दिरा गान्धीको हत्या भयो। त्यो समयमा 46मा राजीव गान्धीको सत्ता थियो। अब पछि राजीव गान्धीको पनि लिट्टे मार्फत हत्या भयो। इन्दिरा गान्धीका छोरा राजीव गान्धीको सत्ता थियो। व्यापार र पारवन सम्झौतालाई बहाना गरेर भारतले नाकाबन्दी लगायो, हैन। 22वटा नेपालका नाकामध्ये 20वटा नाकामा नाकाबन्दी लगायो र यता भुटानी नागरिकहरू जो भुटानबाट लखेटिएका थिए भारतले नेपाल चाहिँ छिर्न दिएन र उता फर्कन नदिने गरेको थियो। ती भुटानीहरूलाई जो नेपाली मूलका अनुहारहरू मिल्थे उनीहरूलाई त्यो आन्दोलनमा प्रयोग गरियो र आन्दोलन चलायो। किनभने 18 अर्को एकातर्फ नाकाबन्दी लगायो, अर्कोतर्फ आन्दोलन चलायो। त्यति बेला भारतमा के थियो भन्दा डिप स्टेट थियो सत्ता, होइन, डिप स्टेटले नै चलायो। अब 62-63को पनि ठ्याक्कै त्यही थियो। राजीव गान्धी नभएर सत्ता राजीव गान्धीको श्रीमती सोनिया गान्धी, उहाँ किङ मेकरको रूपमा हुनुहुन्थ्यो, मनमोहन सिंह प्रधानमन्त्री हुनुहुन्थ्यो र त्यो डिप स्टेटसँग थियो पावर, तर त्यो डिप स्टेटले सहयोग गरेको थियो। त्यसले 36, 46 र 62-63को नेपालको राजनीतिक परिवर्तनको सन्दर्भलाई त्यो कोण जोड र कोणबाट हामीले हेर्नुपर्ने हुन्छ। यति बेला त्यो छैन, यति बेला त्यो छैन र भारतमा भारतीय जनता पार्टीको सरकार विगत सन् 2014बाट निरन्तर रूपमा छ। सन् 2014को लोकसभा निर्वाचनपछि निरन्तर रूपमा भारतीय जनता पार्टीको सरकार छ र यो तेस्रो चरणको उसले सत्ता सञ्चालनको निरन्तरता दिइरहेको छ। र डिप स्टेटसँग नरेन्द्र मोदीको कन्फ्रन्टेसन छ, जस्तो बङ्गलादेशको सत्ता पलट गरेको र भारत निकट शेख हसिना वाजेदलाई विस्थापन गरेको डिप स्टेट, स्वयं नरेन्द्र मोदीको विरुद्ध केन्द्रित रहेको डिप स्टेटसँग आरएसएसको कतिपय विषयमा पश्चिमाहरूसँग लगाव हुँदाहुँदै पनि त्यो डिप स्टेटसँग नरेन्द्र मोदीको पनि कन्फ्रन्टेसन छ। र यता अमेरिकामा ट्रम्प आइसकेपछि जनवरी 20बाट ट्रम्पले सत्ता सम्हालिसकेपछि उनले डिप स्टेटका संरचनामाथि पहिलो चरणमा उनले युएसएआइडीमाथि यसलाई एउटा के भन्दा आतङ्ककारी एउटा संस्थाको रूपमा उनले दर्ज गरेर जो बन्द गरेर त्यहाँबाट उनले प्रारम्भ गरे भने डिप स्टेटको सबैभन्दा धेरै लगानी भएको युक्रेन, जस्तो दक्षिण एसियामा हेर्ने हो भने अफगानिस्तान, अफगानिस्तानपछि नेपाल, नेपालपछि बङ्गलादेश, हैन। र त्यो डिप स्टेटको लगानी मार्फत युद्ध, अब नाटो अमेरिकी सैन्य सङ्गठन नाटोले जो युद्ध रुससँग छेडेको थियो त्यसको विपक्षमै ट्रम्प उभिएर संसार नयाँ ध्रुवीकरणतर्फ लागेको छ। यो अवस्थामा भारतभित्रको पश्चिमा पनि जो यहाँका नेपालका जो अहिलेका इन्डो पश्चिमा भन्ने गर्छौँ यी शासकहरूलाई संरक्षण गर्ने भारतभित्रको पश्चिमा पनि कमजोर भएको अवस्थामा यो आन्दोलनको प्रारम्भ भएको छ। त्यसकारण प्रारम्भमै उनीहरू सबैभन्दा बढी आतङ्कित हुनुको कारण के हो भने जस्तो काङ्ग्रेस, एमाले र माओवादी भित्रको डिप स्टेट केन्द्र र त्योभन्दा बाहिरको, जस्तो मैले नाम लिएँ, जस्तो डिप स्टेटसँग जोडिएका कथित यहाँका आफूलाई लोकतन्त्रवादी भन्नेहरू हैन, र जर्ज सोरोसको ओपन सोसाइटी फाउन्डेसनसँग जोडिएका मिडियाकर्मीहरू, यो बढी तपाईँको झन् अत्तालिनुको एउटा कारण के हो भने यो उनीहरूको अन्तिम हो, उनीहरूको पनि अन्तिम लडाइँ हो यो, हैन। उनीहरूको पनि के भन्दा जीवन मरणको अन्तिम लडाइँ यो सत्ता र यो सत्ता स्थापना गर्न लामो समयदेखि क्रियाशील रहेको डिप स्टेट, त्यसको मिसनरीको पनि यो अन्तिम लडाइँ हो। त्यसकारण यो अन्तिम लडाइँमा उनीहरू पनि आक्रामक रूपमा प्रस्तुत भएको मान्नुपर्ने हुन्छ। त्यसैले यो त्यति बेला यो आन्दोलन प्रारम्भ भएको छ। अन्तर्राष्ट्रिय भूराजनीतिमा, बदलिँदो अन्तर्राष्ट्रिय भूराजनीतिमा काङ्ग्रेस, एमाले र माओवादी केन्द्रका अन्तर्राष्ट्रिय जो संरचनाहरू हुन् त्यो संरचनाहरूमा अब टेक्ने उनीहरूको चाहिँ स्थान छैन। तथापि उनीहरूलाई विगतमा जुन मेकानिजमले सहयोग गरेको थियो उसले अड्याउने कोसिस त काहीँ न काहीँ गरेको छ। जस्तो इन्डियन इन्टेलिजेन्स एजेन्सी रसँग जोडिएका पार्टीमा जोडिएका नेतृत्वहरू यो आन्दोलनप्रति बढी आक्रामक देखिन्छन् र पश्चिमासँग जोडिएका एनजिओ कर्मीहरू बढी आक्रामक देखिन्छन्। त्यो एनजिओ र जर्ज सोरोसको ओपन सोसाइटी फाउन्डेसनसँग जोडिएर नेपालमा मिडिया चलाएका मिडियाकर्मीहरू सबैभन्दा आक्रामक देखिन्छन्, हैन। त्यसले यो घटनालाई के भन्दा उनीहरूको पनि जीवन मरणको लडाइँको रूपमा हामीले लिनुपर्ने हुन्छ र सत्ता पक्षको पनि जीवन मरणको लडाइँको रूपमा लिनुपर्ने हुन्छ। त्यसैले यो सामान्य होइन। त्यसैले यो चैत 15 गते प्रारम्भ भएको आन्दोलन अथवा त्यो सामान्य चाहिँ होइन, त्यो भूराजनीतिसँग पनि जोडिएको छ। र यसै सन्दर्भमा भू राजनीतिक रूपमा चीन र भारत पनि 1962 को युद्धका खाकाहरूलाई कम गर्दै धेरै नजिक निकट आउँदै गरेको अवस्था र ब्रिक्समा चीन, रुस र भारत सामेल भएर एउटै मोर्चामा उपस्थिति रहेको अवस्थामा यो प्रारम्भ भएको छ नेपालमा एउटा। अर्को, अब यति बेला विश्वमै जो शीतयुद्धकालमा दुईटा ध्रुव थिए, सोभियत सङ्घ र अमेरिका। सोभियत सङ्घले कम्युनिस्ट समाजवादको नेतृत्व गर्थ्यो भने अमेरिकाले प्रजातान्त्रिक उदारवादको नेतृत्व गर्थ्यो, हैन, जो डिप स्टेट अन्तर्गत नेतृत्व गर्थ्यो। यति बेला यो दुइटै छैन विश्व शक्तिको रूपमा। अमेरिकामा त्यो प्रजातान्त्रिक उदारवादको नेतृत्व गर्ने खेमा पनि छैन, किनभने अहिले ट्रम्प आइसकेपछि त्यो किनारा लागेको छ भने 1991 को सोभियत सङ्घ विघटनपछि र अहिलेको पुटिनको उदय हिजोको कम्युनिस्ट पार्टीबाट प्रशिक्षण भएर केजीबीको प्रमुख हुँदै भए पनि अहिलेको पुटिनको एजेन्डा भनेको फोर्थ पोलिटिकल थ्योरी हो। त्यसकारण त्यो दुवै छैन। त्यसैले यहाँका कथित जो युरोप पश्चिमाहरूले चलाएका वामपन्थीहरू हुन् या अमेरिकन डिप स्टेटसँग जोडिएको उदारवादी लोकतन्त्रको नारा दिने कङ्ग्रेस होस्, यी दुवैको केन्द्र अन्तर्राष्ट्रिय रूपमा यति बेला छैन। तथापि उनीहरू सत्तामा छन् र यो अवस्थामा यो आन्दोलन प्रारम्भ भएको छ, हैन। त्यसकारण यो सामान्य आन्दोलन होइन। एक दोस्रो, यो आन्दोलन कहाँनिर प्रारम्भ भएको छ भने यसको अर्को पाटो भनेको जस्तो यति बेला संसारमै धर्म, संस्कार र संस्कृतिको एजेन्डा उठेको छ, त्यो चाहे ट्रम्पले अमेरिकामा उठाएको एजेन्डा होस्, आयतल्ला खमेनीले इरानमा उठाएको सिया मुस्लिमहरूको रक्षाको एजेन्डा होस्, अथवा संसारभरका मुस्लिमहरूले इजरायलको अल अक्सा मस्जिदको पक्षमा उभिएको उनीहरूको अब संस्कृति र संस्कार धर्मको रक्षाको प्रश्न होस् अथवा चीनले कन्फ्युसियस र ताओको रक्षाको प्रश्न अगाडि सारेको अवस्था होस्, यो अवस्थामा जस्तो भारतमा हिन्दुत्वको नाराभित्र भारतीय जनता पार्टी अगाडि आएको अवस्था होस्, यो अवस्थामा नेपालमा त्यो कल्चर, धर्म संस्कार र कल्चरको एजेन्डा यो आन्दोलनकारी समूहले बोकेको छ। त्यहाँ होलान्, त्यहाँ विभिन्न अवयवहरू छन् होइन, त्यो छैनन् भन्ने प्रश्न होइन, होलान् त्यहाँ अवयवहरू। त्यसले यसको जग कमजोर छैन, जस्तो अहिलेका सत्ताधारी पार्टीहरूको जस्तो होइन। यसको जग चाहिँ के भन्दा बलियो जग छ, जो संसारभरिबाट संसारमा अहिले आएको ट्रेन्डको जग यो समूहले चाहिँ पक्रेको छ। त्यसले गर्दा जनधरातलमा पनि यसको स्पेस चाहिँ के भन्दा बलियो छ। यसले परम्परागत एजेन्डाहरूलाई, परम्परागत मूल्य र मान्यताहरूलाई काहीँ न काहीँ यसले चाहिँ के भन्दा पक्रेको छ। यो सामान्य कुरा होइन। त्यसले गर्दा पार्टीहरूको जग छैन होइन, पार्टीहरूको जग छैन र जनताबाट पार्टीले आफ्नो विश्वास गुमाइसकेको अवस्था छ विगत 36 वर्षको राज्य सत्ताको अभ्यासबाट। जस्तो 46 सालमा परिवर्तन भयो, बहुदलीय व्यवस्था आयो, त्यसले के गर्यो भने 37वटा राष्ट्रिय ठुला उद्योगहरू त्यसलाई निजीकरणको नाममा ध्वंस गर्यो र 450 मझौला उद्योगहरू ध्वंस गर्यो र त्यसमा काम गर्न लाखौँ मजदुरहरूलाई खाडेर मलेसिया तपाईँको धकेल्यो 46 सालको मोमेन्टले। त्यसलाई लोकतन्त्र भनियो र त्यसरी उद्योग धन्दा मास्ने कुरालाई उनीहरूले के भन्यो भने उदारवादी अर्थनीति भनेर व्याख्या गरे। पश्चिमाहरूको उदारवादी अर्थनीतिको व्याख्या गरे र उदारवादी अर्थनीति अनुसार चीन रुसले जो आत्मनिर्भरताका लागि बनाइदिएका उद्योगहरू थिए त्यसलाई ध्वंसीकरण गर्यो। त्यसपछि उनीहरूले के गर्यो भन्दा जस्तो शिक्षा र स्वास्थ्य त जनताको आधारभूत आवश्यकता हो, त्यो त सरकारले जिम्मा लिने कुरा हो। जस्तो विकसित राष्ट्रहरूमा शिक्षा र स्वास्थ्य सरकारले जिम्मेवारी लिएको हुन्छ, तर यहाँ के गरियो भन्दा शिक्षा र स्वास्थ्यमा निजीकरण गरियो जो जनताको आधारभूत आवश्यकता थियो होइन। उनीहरूले शिक्षामा व्यापारीकरण सुरु गरे र उनीहरूले स्वास्थ्यमा व्यापारीकरण सुरु गरे र उनीहरूले के गरे भन्दा राजनीतिमा अपराधीकरण सुरु गरे। यसलाई उनीहरूले लोकतन्त्रको व्याख्या गरे, यसैले उनीहरूले लोकतन्त्र भने। अब 62-63 पछिको त नयाँ पुस्ताले पनि देखिसकेको छ। जस्तो माओवादी हिंसाबाट आएका पात्रहरूको हेर्नुहोस् तपाईँले, सुन तस्करीदेखि रक्तचन्दन तस्करदेखि यहाँका राष्ट्रिय पुँजीपतिहरूलाई चन्दा मागेर होइन उनीहरूलाई आफ्नो व्यवसाय पनि गर्न नसक्ने वातावरण सिर्जना गर्नेदेखि एउटा जार्गन उनीहरूले नारा चाहिँ बोक्ने सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता, तर उनीहरूले जनतालाई दिएको यातना आज सबैका सामु खुल्ला छ। अब यो तपाईँहरूका सामु आम जनसमुदायले भोगिरहेको अवस्था हो होइन। अहिले सबैभन्दा धेरै तस्करी गर्ने कोही छन् भने त्यो माओवादी नेतृत्वका छोराछोरीहरू छन्। तपाईँले हेर्नुभयो होला उपराष्ट्रपति नन्दकिशोर पुन होइन, पूर्व गृहमन्त्री रामबहादुर थापाका छोरा होइन, त्यस्तै पूर्व उप प्रधानमन्त्री तपाईँको अब टोपबहादुर रायमाझीको हेर्नुहोस्, माओवादी वृत्तबाट तपाईँको जनाको जस्तो कृष्णबहादुर महराका छोराको हेर्नुहोस् होइन, यो सबै कुराहरू हेर्नुहोस्, जस्तो क्यान्टोनमेन्ट घोटालादेखि लिएर होइन आदि इत्यादि सबै हेर्नुहोस्। यो किसिमको राज्य व्यवस्था भित्र गरिएको उपद्रव आम जनताको बिचमा गएको छ र जनताले के खोजेको छ भन्दा विकल्प खोजेको छ। त्यसकारण यिनीहरूलाई थाहा छ, किनभने हामी अब जार्गनले मात्र सधैँ त टिक्दैन। म यति वर्ष जेल बसेँ, मैले लोकतन्त्र ल्याएँ भनेर त टिक्दैन। जनतालाई त के भन्दा, जनताले त के खोज्छ भन्दा डेलिभरी खोज्छ होइन। यदि जनतालाई यिनीहरूले डेलिभरी दिन सकेको भए, जस्तो 64 सालमा जन्मेको बच्चा नेपालमा गणतन्त्र प्रस्तावित गणतन्त्र घोषणा हुँदाखेरि जन्मेको बच्चा यति बेला 17-18 वर्ष भयो, उसले चाहिँ के भन्दा +2 गरिसक्यो। जस्तो 60 सालमा जन्मेको यति बेला 21 वर्ष भयो, उसले यो बिर्सिसक्ने थियो। र यो व्यवस्था कसैको कारण सङ्कटमा छ भने यो अहिलेका सत्ताधारीहरूको कारण सङ्कटमा छ। यो व्यवस्था कसैको कारण सङ्कटमा छ भने अहिलेका काङ्ग्रेस, एमाले र माओवादीको कारण सङ्कटमा छ। त्यसकारण उनीहरू सबैभन्दा बढी चिल्लाइरहेका छन्।
र उनीहरू पूर्व राजासँग किन उनीहरू चाहिँ आक्रामक छन् भन्दा यो राजतन्त्र एकीकरणको लिगेसी हो। जस्तो नेपालको राजतन्त्र अफगानिस्तानको जस्तो राजतन्त्र होइन, कम्बोडियाको जस्तो राजतन्त्र होइन, काश्मीरको जस्तो राजतन्त्र होइन, बेलायतको जस्तो राजतन्त्र होइन, सिक्किमको जस्तो राजतन्त्र पनि होइन। यो नेपाल पुनः एकीकरणको लिगेसीभित्रबाट आएको राजतन्त्र। त्यो मात्रै होइन, नेपाल पुनः एकीकरणसँगै यो सांस्कृतिक रूपमा पनि, जस्तो सांस्कृतिक रूपमा यसले कसरी समन्वयात्मक संस्कृतिलाई एकै ठाउँ ल्याएको छ भने, जस्तो नेपाल पुनः एकीकरणमा जस्तो त्यहाँ मुसलमानहरू पनि छन्, नेपालका मुसलमानहरूले गोरखनाथलाई पीरको रूपमा पूजा गर्छन्। अहिले पनि हनुमान ढोकामा जानुहोस्, पीरपाटी छ। तपाईँ दाउन्नेको मदरनाथमा जानुहोस्, हिन्दू मुस्लिम पुजारी छन् एउटै मन्दिरमा, होइन। जस्तो त्यहाँ बौद्ध लामाहरू छन्, होइन, त्यहाँ तपाईँको के भन्छ नाथ गुरुहरू छन्, होइन। यो आध्यात्मिक दृष्टिकोणले समन्वयात्मक आध्यात्मिक मूल्य र मान्यता अनुसार पनि एकीकरण भएको छ। र यो जस्तो तिनवटा सभ्यताको केन्द्र हो र त्यो सभ्यताको मियो हो राजतन्त्र, होइन। एकजना मेरो मित्र हुनुहुन्छ भने त अब त्यो बनारसमा विश्वनाथको मन्दिर नजिक बसेर अब तपाईँको के भन्दा जिसस प्रगतिशील हुन्, शिव भनेका जङ्गली हुन् भनेर लेख्ने पुष्पलाललाई मान्नेहरूलाई त अब मैले के भन्नु र, होइन। अब विश्वनाथको मन्दिर नजिक बसेर पशुपतिनाथ उखेल्नुपर्छ भन्ने बीपीलाई आदर्श मान्नेहरूको त भन्नु केही छैन। उहाँले एउटा लेख्नुभएको छ यहाँ राजतन्त्र धर्मको के भन्दा सम्बन्ध भनेको छैन, त्यो राजनीतिक यो अन्य नेसनल एकीकरणदेखिको सम्बन्ध छ, होइन। जस्तो आज पनि भारतमा जस्तो सांस्कृतिक र धार्मिक विषयमा सीमा हुँदैन, जस्तो संस्कृतिको सीमा हुँदैन। जस्तो नेपालमा तराईमा जन्मनुभएका गौतम बुद्धलाई आम उत्तरतिर पुजिन्छ, चीन, मङ्गोलिया, जापान। जस्तो हिमालमा सृष्टिको प्रारम्भ गर्ने आदिनाथ शिवलाई मैदानका सबै के भन्दा जनसमुदायहरूले चाहिँ के भन्दा पूज्य रूपमा श्रद्धा र आस्था साथ पूजा गर्छन्। संस्कृतिको के भन्दा सीमा हुँदैन। जस्तो नेपालको भारतमा कतिपय यस्ता पीठहरू छन् जो नेपालको राजा नगइकन ती शक्तिपीठहरू खुल्दैन, किनभने यो संस्कृतिको आफ्नै मूल्य र मान्यता हुन्छ। त्यो राजनीतिक आफ्नो ठाउँमा छ, त्यसको आफ्नो मूल्य। त्यसैले यो यसरी एकीकरणबाट जोडिएर आएको, त्यस कारण यसको जग, होइन, यसको जग कमजोर छैन। यो कुरा जस्तो अन्तर्राष्ट्रिय मेसिनरीहरूको शिकार भए पनि भयो, त्यो एउटा पार्ट हो, तर यसको सांस्कृतिक जग, यसको तपाईँको के भन्दा धार्मिक जग र एकीकरणको लिगेसी यो कमजोर छैन। त्यसकारण सबभन्दा बढी उनीहरू एकीकरणको लिगेसी बोकेको राजतन्त्रप्रति उनीहरू सबैभन्दा बढी पश्चिमा डिप स्टेटका मान्छेहरू अहिले आक्रामक हुनुको कारण यो हो, किन उनीहरूले बुझेका छन् यो कुरा, होइन, यो कुरालाई उनीहरूले बुझेका छन्। त्यसैले यो अहिले प्रारम्भ भएको आन्दोलन यो सामान्य चाहिँ होइन, होइन, यसले त्यो ऐतिहासिक जग र विरासतको एजेन्डा र नारालाई यसले पक्रेको छ। हो, त्यहाँ पात्रहरू विभिन्न हुन सक्छन्, सबै पात्र सबैसँग मिल्ने नहुन सक्छन्, त्यसमा मतभिन्नताहरू हुन सक्छन्, त्यो आफ्नो छ, तर मूल र समग्रतामा त्यसले उनीहरूको सबैभन्दा बढी आक्रामकता यहाँनिर देखिन्छ। र यो सबभन्दा बढी अहिले के भन्दा डिप स्टेट बढी आक्रामक देखिएको छ यो चैत 15 गतेको आन्दोलन र यो आन्दोलनको नेतृत्वकर्तामाथि जुन किसिमको व्यवहार राज्यले गरेको छ र उनीहरूले यसको निशाना जो राजा ज्ञानेन्द्रलाई यसको निशाना साध्न खोजेका छन्, यो सबैभन्दा बढी डिप स्टेट मिसनरीका पात्र र प्रवृत्तिहरू यो सबैभन्दा बढी उनीहरू चाहिँ के भन्दा आक्रामक रूपमा चाहिँ प्रस्तुत भएका छन्। अब यो अवस्थामा अब जस्तो विशेष गरेर नेपालको सेना कता उभिन्छ भन्ने कुरा प्रमुख हुन्छ।
किनभने यो 62-63मा पनि प्रमुखै भएको थियो। 46मा पनि यो आक्रमण राजामाथि गर्न खोजिएको थियो। त्यति बेलाका प्रधान सेनापति सच्ची शमशेर जबराले पटक पटक राजनीतिक नेतृत्वलाई सचेत गराउनु परेको थियो। यो हेक्का राख्न जरुरी छ। त्यसपछिको नेतृत्व डिप स्टेटले कब्जा गर्नुको परिणाम नै 58 जेठ 19 को दरबार हत्याकाण्ड र 64 को गणतन्त्र हो। यसलाई त्यो रूपमा लिनुपर्ने हुन्छ। र यति बेला सेनाले सोचेको होला, के सोचेको त्यो हेर्न बाँकी नै छ परिणाममा। यदि सेना काङ्ग्रेस एमाले र अहिलेको माओवादी केन्द्रको डिप स्टेटलाई अगाडि राखेर संरक्षित हुन्छु भन्ने ठानेको छ भने बदलिदो विश्व भूराजनीतिले उसलाई र उसको सङ्गठनलाई नेपालबाट सदाको लागि बिदा गर्नेछ। जसरी कम्बोडियामा सदाको लागि बिदा भयो, जसरी अफगानिस्तानमा सदाको लागि जाहिर शाहलाई कु गर्ने सेना बिदा भयो, अफगानिस्तानमा नरोदम सिमानुकलाई कु गर्ने सेना बिदा भयो, नेपालमा पनि एकीकरणको लिगेसीलाई कु गर्ने सेना सदाको लागि बिदा हुनेछ या करेक्सन गरेर एकीकरणको लिगेसीलाई उसले बोकेर आफ्नो सुरक्षा गर्नेछ। किन तेस्रो पार्ट उसँग छैन, किनभने अब तेस्रो पार्टमा खेल्न उसलाई भू राजनीतिले दिँदैन। हिजो जस्तो सेनालाई भू राजनीतिले दियो, जस्तो 58 जेठ 19 को के भन्दा सेनालाई भू राजनीतिले दियो होइन, जस्तो सोभियत सङ्घ विघटन भएको अवस्था होइन, विश्व शक्तिको रूपमा अमेरिकन एकल साम्राज्यवाद रहेको अवस्था, भारतमा सोभियत सङ्घसँग गठबन्धन रहेको कङ्ग्रेसमाथि पश्चिमाहरूले कब्जा जमाएको अवस्था 1991 को सोभियत सङ्घ विघटनपछि, इन्दिरा गान्धीले गठन गरेको रमा सिआइएले आफ्नो प्रभाव जमाएको अवस्था होइन, किनभने केजीबी 1991मा विघटन भइसकेपछि त्यो संस्थामाथि रले सिआइएले आफ्नो पूर्ण रूपमा कब्जा जमाएको अवस्था 58 जेठ 19 हो भने 64 जेठ 15 गणतन्त्रको घोषणाको समय पनि ठ्याक्कै त्यही हो। अब अहिलेको अवस्था के हो भने सिआइएलाई डिप स्टेट र सिआइएको अन्तर सम्बन्ध रहेको हुनाले सिआइएमाथि अमेरिकामै ट्रम्पले निगरानी बढाएको र सिआइएमाथि छानबिनको प्रश्न उठाएको अवस्था, सिआइएसँग जोडिएको भारतको इन्टेलिजेन्स एजेन्सी र होइन अहिले विशेष त त्यो कङ्ग्रेसको समयमा निर्माण भएको र कङ्ग्रेसप्रति बढी उसको प्रतिबद्धता रहेको हुनाले भारतीय जनता पार्टीले त्यसलाई भारतमा भूमिका कमजोर बनाइरहेको अवस्था र भू राजनीतिक रूपमा हेर्ने हो भने अन्तर्राष्ट्रिय तपाईँको चाहिँ के रूपमा हेर्ने हो भने संयुक्त राष्ट्रसङ्घको सुरक्षा कटौती अमेरिकाले गर्दै गरेको अवस्था, यो सेनाको राष्ट्रसङ्घप्रतिको परनिर्भरता, संयुक्त राष्ट्रसङ्घको शान्ति सेनामा रहेको परनिर्भरता र भारतको मानार्थ सेनाको रूपमा रहेको परनिर्भरता र वासिङटन र दिल्लीमै डिप स्टेट के भन्दा अब किनारा लाग्दै गरेको अवस्थामा सेना धेरै बिचमा खेल्ने चाहिँ अवस्था छैन। त्यसले ओली प्रचण्ड या शेरबहादुरलाई अगाडि राखेर सेनाले यो व्यवस्थाको रक्षा गर्छु र यी पार्टीहरूबाट सुरक्षा हुन्छु भन्नु विघटनको यात्रा हो। र त्यति बेला सम्भवतः कम्बोडियामा लोन नोललाई आफ्नो सेना विघटन होला भन्ने कल्पना थिएन। नरोत्तम सिमानुकलाई कु गरेपछि आफ्नै शासन हुन्छ भन्ने थियो, किनभने उसको पछाडि अमेरिका जस्तो शक्तिशाली राष्ट्र थियो। जस्तो अफगानिस्तानमा पनि जाहिर शाहलाई कु गरेपछि त्यहाँको सेना र दाउदहरूले सुरक्षितै हुन्छु भन्ने ठानेका थिए, तर रहेनन्। इतिहासले उनीहरूलाई चाहिँ सुरक्षित चाहिँ राखेन, न त कम्बोडियामा राख्यो न त अफगानिस्तानमा राख्यो होइन। त्यसले गर्दा नेपालको सन्दर्भ पनि ठ्याक्कै यही अवस्था हो। यो अवस्थामा कल्चरल्ली रूपमा उठेको एजेन्डा होइन, सांस्कृतिक एजेन्डा, धार्मिक एजेन्डा र भू राजनीतिकले पनि धार्मिक र सांस्कृतिक एजेन्डालाई विश्वव्यापी रूपमा पक्रिरहेको अवस्थामा यो आन्दोलनलाई अथवा यो उठेको एजेन्डालाई एकछिनलाई कसैले मत्थर पारे पनि मत्थर पार्ने कसैको कोसिस होला, तर यो कुनै न कुनै रूपमा यो आगोको झिल्को बनेर चाहिँ के भन्दा निस्कनेछ। र अहिलेको यो पङ्क्ति जो छ हैन, यसलाई यो आफूले करेक्सन गरेन भने यिनीहरूको समाप्तिलाई कसैले पनि रोक्न सक्दैन। त्यसैले यही रूपमा लिनुपर्छ। र यो राज्य सत्ताको जो अहिलेको रवैया हो, यो रवैया के हो भन्दाखेरि निम्ने बेलाको बत्ती भन्छन्, जस्तो कमिलाको उग्लने बेलामा प्वाख आउँछ भन्छन्, यो ठ्याक्कै त्यही अवस्था हो र यसलाई हामीले त्यही रूपमा लिनुपर्छ र यिनीहरूको समाप्ति चाहिँ निश्चित छ। हामीहरू त्यही किसिमले आफ्नो क्षेत्रबाट जो जसको जति क्षमता छ त्यही अनुसार उसले आफ्ना अभियानहरूलाई निरन्तर रूपमा अगाडि लैजानुपर्छ। जोसँग जे शक्ति छ त्यसले त्यसलाई नै अगाडि लैजानुपर्छ। धन्यवाद।